मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी गइरहेका छौँ लन्डन सिटी घुम्नको लागि। हामी यहाँ एफएमसी अर्थात् फोक्सटोन नेपाली समाज। 2 घन्टाको बसको यात्रा पुरा गरेर हामी यहाँ सबै ओर्लिसकेका छौँ।
वार म्युजियम यहाँ चाहिँ जति पनि बेलायतको लडाइँको हिस्ट्रीको विषयमा चाहिँ यहाँभित्र छ। अनि विशेष गरी प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अनि फोकल्यान्ड लडाइँको विषयमा चाहिँ यहाँभित्र देख्न पाइन्छ। विशेष गरेर हामीले बुझ्नुपर्ने चाहिँ प्रथम विश्वयुद्ध हामी गोर्खालीहरू लडेको, अनि दोस्रो विश्वयुद्ध गोर्खालीहरू लडेको, अनि फोकल्यान्ड वोर गोर्खालीहरू लडेको, यो विशेष गरी यहाँको इतिहास चाहिँ यहाँभित्र हेर्न पाइन्छ। अनि यहाँका जहाजहरू कुन चलाए, पानी जहाजहरू कुन चलाए, त्यो कसका मोडलहरू त्यहाँभित्र देख्न पाइन्छ। अनि त्यो चाहिँ एकदम रमाइलो राम्रो छ यहाँ हेर्नको लागि। एउटा इतिहास हो यो, ठुलो इतिहास, बेलायतको लडाइँको विषयमा ठुलो इतिहास बोकेको ठाउँ हो यो चाहिँ है, हजुरहरूको जानकारीको लागि। भित्र पनि
हामी यहाँ म्युजियम अर्थात् सङ्ग्रहालयभित्र प्रवेश गरिसकेका छौँ। हामी यहाँ देख्न सक्छौँ पहिलो र दोस्रो विश्वयुद्धमा प्रयोग भएका हात हतियारहरू र लडेको विमानहरू।
आँखामा पट्टी लाएर त्यो सहारामा हिँड्ने, बुझ्नुभयो नि? कोही मऱ्यो, कोही
You speak Urdu or Hindi or no? You understand?
Yeah, understand or speak.
No speaking.
है?
Speak all. also.
Okay, You speak Urdu.
Yeah.
Okay.
All Nepali people.
Nepali people, they can speak. I know, they can speak Urdu.
Yeah.
Yeah. Like,
दोस्रो विश्वयुद्धमा जर्मन र ब्रिटिसको लडाइँ भएको होइन, मेनली त्यो छ, अथवा जर्मन र पोलिस, ब्रिटिस, फ्रान्सहरू थियो। त्यतिखेर जर्मनको हिटलर भन्ने मान्छेले जुज भन्ने जातिलाई 60 लाख मान्छे मारे। कोही धुवाले मार्यो, कोहीलाई किसिम किसिम तरिकाले मार्यो, कन्सन्ट्रेसन क्याम्प भन्छ, कोहीलाई काम गराएरै मार्यो, कोहीलाई उनीहरूको चाहिँ त्यो डक्टरहरूले परीक्षण गरेर मार्यो, कसरी मऱ्यो क्या त्यो 60 लाख मान्छेको मृत्यु भयो त्यतिखेर। अनि त्यसको विषयमा तिनीहरूको लुगा, तिनीहरूको त्यो उहरू कहाँ त्यस्तो खालको कुराहरूलाई यहाँ राखेको छ। त्यसको मुख्य मुख्य ठाउँ चाहिँ जर्मनी, पोल्यान्ड, त्यो देशमा छ ठुल्ठुलो चाहिँ, त्यहाँ चाहिँ पैसा तिरेर जानुपर्छ त्यो ठुलो म्युजियम चाहिँ। र त्यो उनीहरूको चाहिँ कपाल मुडाउने कपालले त्यहाँ त्यो उहाँको म्युजियममा त हजुरको त्यो एउटा कोठाभरि चाहिँ त्यसको मान्छेहरू काटेको त्यति ठुल्ठुलो त्यो म्युजियम काटेर फालेको उनीहरूको त्यो कपालको परीक्षण गर्ने, मान्छेको परीक्षण गर्ने, कसैलाई चाहिँ त्यो कतिलाई जलाएर त्यत्तिकै जलाएर मार्यो, कसैलाई जिउँदैमा। अनि हाम्रो ब्रिटिसको आर्मीको पनि मान्छेहरू मऱ्यो। अहिले मैले त्यहाँ एउटा मेडल पाएको देखाएको थिएँ, के अरे भालेत जाबो भने उसलाई चाहिँ त्यो तिनीहरू जासुसहरू गर्दाखेरि त्यसरी मारेको, तर त्यही जस्तो यो मार्यो। अनि यहाँ चाहिँ त्यस्तो खालको ठाउँ छ है यो चाहिँ। त यो नम्बर 2मा चाहिँ त्यो होलोकस्ट म्युजियममा चाहिँ के अरे फोटो भिडियो नगर्नु भनेको छ है। यो चाहिँ हाम्रो बोर्ने पनि भयो नि त, त्योहरूको यहाँ कहाँ कहाँ छ क्या, त्यो सबै ठाउँको चाहिँ यहाँ इतिहास छ।
Light up the night. Electric hearts in a city so bright. We're
A Turkey, यो के अरे, यो अहिलेको साइप्रस छ नि, साइप्रसको लडाइँमा त स्टिल अहिले चाहिँ अझै पनि युनाइटेड नेसन्सले त्यहाँ काम गर्छ, बस्छ उनीहरू। अनि त्यहाँ उनीहरूले गरेको विषयमा।
यो सलिड होइन हजुर?
हजुर, एउटा टर्कीको छ अनि अर्को छ, तिनीहरू बिचमा चाहिँ त्यहाँ युनाइटेड नेसनले काम गर्नुपर्छ, नत्र लडिरहेको थियो। त्यो टावरमा ठोक्यो नि त जहाज, जहाज ठोकेपछि बाँकी रहेको त्यो घरको त्यो जुन पिलर हुन्छ नि, फलामको पिलर, त्यसको टुक्रा होला यो। त्यही भएर स्टिल विन्डो फ्रेम हो, के अरे झ्यालको फ्रेम यस्तो। पहिला त्यसरी ट्रेन्च बनाउँथ्यो घरभित्र, घरको छेउमा क्या, त्यो दुश्मन उ नआओस् भनेर घरमुनि। अहिले त दोस्रो विश्वयुद्धमा पनि थियो यहाँको लन्डनको घर छ नि, घरमुनि त फेरि अन्डरग्राउन्ड थियो नि त। अहिले चाहिँ बनाउन छोड्यो, पहिला पहिला चाहिँ। अहिले त त्यस्तो मात्र त्यो इजरायलमा मात्रै छ, अरू ठाउँमा छैन त्यस्तो घरहरू। यो चाहिँ जर्मन टोर्पिडो, यो के अरे, यो चाहिँ पानी जहाजले त्यो पानी जहाजलाई हान्ने क्या त्यो यसले यो टोर्पिडोले धेरै ब्रिटिसको त्यो पानी जहाजहरू क्षति पुऱ्यायो नि यसले। अनि हजुर, बेलायतको एकदम पावरफुल थियो त्यतिखेर रोयल नेभी, त्यसलाई पनि असर पारेको थियो।
यत्रोले हानेपछि
संसारमा चाहिँ एकदम पावरफुल थियो, संसारको सबभन्दा बलियो त्यो पहिलो विश्वयुद्ध, विशेष पहिलो विश्वयुद्धमा चाहिँ एकदम बेलायत चाहिँ एकदम पावरफुल थियो। लड्दाखेरि कहाँ को भएको उनीहरूको चाहिँ विटनेस भनौँ न, कहाँ कहाँ के के भयो भनेर मान्छेले त्यो देखाएको ठाउँ फोटोहरू हो। यता हेर्नु भने फोटो छ नि त फोटो। दोस्रो विश्वयुद्धको गन हो। ए, रसियन गन।
यो हामी त देखिएन, यो त पहिल्यैको पछि त पहिलाको।
ए, BMW motorcycle.
ल, हामी यति होइन, लास्टमा यति नै है हामी।
हिँड्दै जाँदा बाटो फाट्छ, सबको आफ्नै लक्ष्य हुन्छ।
नेल्सन कलम भन्छ योलाई, यो ठुलोलाई। अनि उसको त्यो ठुलो इतिहास छ यहाँ। त्यसले गर्दाखेरि यो लन्डनको सेन्ट्रलमा जस्तै छ यो बकिङहाम प्यालेस यता पर्छ, यसको अगाडि सिधा बाटोमा ट्याक्क नेल्सन कलम खडा गरिएको छ हजुरको जानकारीको लागि है। अनि उतापट्टि ठुलो त्यो लन्डनको आर्ट ग्यालरी छ ठुलो राम्रो। ल अब जाऊँ है अगाडि।
है रानीको दरबार हो, भयो है यो दरबार। हामी चाहिँ बाहिर क्रस गर्दैछौँ। अब हामी चाहिँ त्यहाँ रानीको दरबार हेर्छौँ, त्यहाँ एकछिन घुम्छौँ, त्यहाँदेखि फेरि हामी अर्को ठाउँ जान्छौँ। अहिले हामी भिजिट आएको। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? बोल्दै गर्ने पनि हुन्छ, भोइस रेकर्ड गर्दा पनि हुन्छ। रानीको दरबार यस्तो छ है, रानीको दरबारको यतापट्टि रानीको दरबार, यता यस्तो सुनको मूर्ति, सुनको त्यो देखेको त सुनको है। त्यो सुनको।
पछाडि ग्रुप 1, group 1, group 1. Okay, group 9. Yunisa, Yunisa. Yunisa. You go, go, Yunisa.
नौ र छ, हामी सँगै जाने हो। नौ र छ।
ल 9 र छ, ल 9 र छ। अनि मेरो ग्रुप 8 पठाउने है।
हजुर।
7, 7. Next one. उन्नाइस।
यता आउनु न छिटो अलिक।
ए, होइन, ए, त्यसपछि 8, 8 मेरो ग्रुप पठाउनु। मेरो ग्रुप, मेरो ग्रुप। मेरो ग्रुप जानुहोस्। अब मेरो ग्रुप खै? मेरो ग्रुप त्यो पछाडि पछाडि।
यहाँदेखि चाहिँ हिँड्नु।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pound like a heartbeat fight.